नमस्कार, हरिओम। सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामीले सपनामा भैँसी देखेमा के फल मिल्छ, शुभ हुन्छ अशुभ हुन्छ, राम्रो नराम्रो के हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यदि तपाईँले सपनामा भैँसी देख्नुहुन्छ भने के कारणले देख्नुभएको छ, त्यसको फल के होला भन्ने लागिरहेको छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि भिडियो हेर्दै हेर्नुहुन्छ कमेन्ट गर्नुहोला र कमेन्ट बक्समा चाहिँ ओम लेखेर कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् अब सपनामा चाहिँ भैँसी देखेमा चाहिँ कस्तो फल मिल्छ, शुभ अशुभ के हुन्छ भन्ने बारेमा जानौँ है। सपनामा चाहिँ भैँसी विभिन्न अवस्थाहरूमा देखिन्छ र विभिन्न अवस्था अनुसार त्यही अवस्था अनुसार चाहिँ फल मिल्ने गर्दछ। यदि तपाईँले चाहिँ भैँसीको दुध निकालेको देखेमा, सपनामा चाहिँ भैँसीको दुध निकालेको अथवा भैँसी दुहेको देख्नुभयो भने चाहिँ तपाईँलाई धन अन्न प्राप्त हुनेछ। यो चाहिँ राम्रो भयो। तपाईँले भैँसी दुहेको सपना देख्नुभयो भने चाहिँ राम्रो फल मिल्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। धन तथा अन्न आदि चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ देख्नु पर्यो। र यदि तपाईँले सपनामा चाहिँ विशाल मोटो खालको भैँसी देख्नुभयो भने चाहिँ तपाईँ धनी हुने अथवा तपाईँलाई चाहिँ धन प्राप्त हुने सङ्केत हो। र यदि तपाईँले चाहिँ सपनामा सिङ बिनाको भैँसी देखेमा चाहिँ तपाईँलाई धनको हानि हुनेछ है। सिङ नभएको भैँसी देख्नुभयो भने चाहिँ धनको हानि हुनेछ। र त्यस्तै गरी तपाईँले सपनामा चाहिँ लुते ख्याउटे भैँसी देखेमा चाहिँ तपाईँलाई चाहिँ रोग तथा धन अन्नको अभाव हुने सङ्केत हो। तपाईँलाई चाहिँ रोग लाग्न सक्छ। र यदि तपाईँले चाहिँ सपनामा भैँसीको ढाडमा अथवा शरीरमा चाहिँ बोदा लादिएको देखिएमा, बोरा लादिएको देखिएमा चाहिँ आर्थिक गडबडी आउनेछ। र यदि तपाईँले चाहिँ सपनामा भैँसीले खाली गाडा तानिरहेको छ, हैन, खाली गाडा मात्र तानिरहेको छ, गाडामा चाहिँ केही पनि छैन भने चाहिँ यो तपाईँको चाहिँ कष्टकर यात्रा गर्नुपर्ने सङ्केत दिन्छ है। तर यदि सपनामा चाहिँ भैँसीले कुनै पनि कुराले अन्नले भरिएको तपाईँको चाहिँ गाडा तानेको छ भने तपाईँलाई चाहिँ आर्थिक लाभ हुनेछ, धन वृद्धि हुनेछ भन्ने कुराको सङ्केत दिन्छ है। र यदि तपाईँले चाहिँ सपनामा भैँसीले सम्भोग गरिरहेको देख्नुभयो भने चाहिँ दाम्पत्य जीवनमा चाहिँ गडबडी अथवा विवाद आउँदैछ भन्ने कुराको सङ्केत दिन्छ है। भैँसीले चाहिँ सम्भोग गरेको देख्नुभयो भने चाहिँ दाम्पत्य जीवनमा चाहिँ मनमुटाव हुनसक्छ, गडबडी हुनसक्छ, विवाद आउन सक्छ। र यदि तपाईँले चाहिँ सपनामा चाहिँ भैँसीले खेदाएको, हानेको, टोकेको देखेमा चाहिँ तपाईँको चाहिँ शत्रु पक्षहरू चाहिँ बलियो हुनेछन् र अकालमा मृत्यु भएको पनि सङ्केत हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। र यदि तपाईँले चाहिँ सपनामा चाहिँ भैँसीलाई अजिङ्गरले निलेको देखेमा अथवा परिवार देख्नुभयो, भैँसीलाई चाहिँ केही कुराले चाहिँ खाएको देख्नुभयो, निलेको देख्नुभयो भने चाहिँ परिवार तथा आफन्तमा चाहिँ शोक पर्न सक्छ र विशेष गरी चाहिँ वृद्ध अवस्थाका व्यक्तिहरूलाई चाहिँ कष्ट हुन सक्छ भन्ने कुराको चाहिँ सङ्केत गर्दछ। यो त्यो चाहिँ कस्तो अवस्थामा सपनामा भैँसी देख्यो भने कस्तो फल मिल्छ भनेर यतिन्जेलसम्म भिडियो हेर्नु तपाईँलाई धेरै धेरै धन्यवाद।